दुईटा घटना म यहाँलाई सुनाउन चाहन्छु कि यही छपकैयाको एउटा 5 वर्षको बच्चा एक्सिडेन्ट परेको थियो। त्यो बच्चा एबी नेगेटिभको आवश्यकता पर्यो, तर एबी नेगेटिभ खास भन्ने हो भनेदेखि रेयर ब्लड ग्रुप हो, हतपति पाउँदैन। त्यो व्यक्ति म कहाँ आयो, मैले उसलाई मान्छे पनि पत्ता लगाएर उसलाई पठाएँ, मान्छे दिने पनि आयो र संजोगले जुन मान्छे एबी नेगेटिभ छ भनेर उसले भनेको थियो, ब्लड डोनेट गर्यो। डोनेट गरेपछि ग्रुपिङ गर्दाखेरि ए नेगेटिभ आयो। तुरन्तै मलाई फोन आयो अनि फोन आएपछि विदिन 1 घन्टाभित्र अर्को पनि व्यवस्था मैले गरेँ। अर्को मान्छे पनि आयो, एबी नेगेटिभको रगत दियो, तर अब ग्रुपिङ गरेर त्यो रगत लिएर अब त्यसलाई त चेक जाँच गर्नुपर्ने अवस्था हुन्छ, 1-1.5 घन्टा समय लाग्छ। विदिन 1-1.5 घन्टामा त्यो बच्चा कोल्याप्स भयो। त्यो बेला मलाई साह्रै चित्त दुखेको थियो। त्यसले गर्दाखेरि यो यस्ता जस्तो रेयर ग्रुप जुन छ त्यस्ता मान्छेहरूलाई त आफ्नो सम्पर्क सम्बन्धमा दुई चारवटा मान्छे पक्कै पनि व्यवस्थापन पहिलेदेखि नै गरिराख्नुपर्ने देखिएको छ।
पहिलेदेखि नै।
र अर्को कुरो यही सन्दर्भमा म अर्को पनि एउटा दुःखदको घटना मैले जोड्न चाहेँ कि त्यो बच्चा वीरगञ्ज हेल्थ केयरमा थियो। डक्टरले फोन गर्यो, राति 9 बजे राति मलाई फोन आयो, मलाई बी नेगेटिभ रगतको जरुरी छ। अब रातिको कुरो थियो, जाडोको बेलामा एकजनालाई व्यवस्थापन गरेँ, उसलाई म आफै गएर उसको घरमा मोटरसाइकल लिएर रिसिभ गरेँ। मोटरसाइकलमा चढ्नु फेरि डक्टरले फोन आयो, बच्चा कोल्याप्स भयो। त्यो बेलादेखि मलाई साह्रै चित्त दुख्यो। भनेपछि यो रगत भन्ने यस्तो चिज हो कि पहिलेदेखि नै पनि हामीले यसमा चनाखो हुनुपर्छ, यसमा हामीले कन्सियस भएर पहिलेदेखि नै व्यवस्थापन गर्नुपर्ने अवस्था देखिन्छ।
तपाईँको कुरोबाट दुईटा कुरो बुझेँ। अब यही पोडकास्ट मार्फत श्रोतालाई पनि थाहा होस्, आफ्नो ब्लड ग्रुप थाहा गर्ने, आफ्नो परिवारको थाहा गर्ने, रेयर छ भनेदेखि त्यसको एउटा आफ्नो चिर परिचितहरूमध्ये को को छ भने त्यसको लिस्ट, फोन नम्बर बनाएर पहिलेदेखि इन केस अफ इमर्जेन्सी तपाईँलाई दिनु पनि पर्ने हुन सक्छ र माग्ने अवस्था पनि आउन सक्छ।
एकदम पहिलेदेखि राख्नु हुन्छ।
त्यति गर्न सक्यो भनेदेखि त्यो जोखिमबाट हामी बाँच्न
जोखिमबाट बाँच्न सकिन्छ।